म चाहिँ अब हिँडेको है। आज चाहिँ हामी लन्च बाहिर गऱ्यौँ। हामी गाडीमा चढेको र मेरो छोरा पनि आयो अब चाहिँ।
यो पनि अब भित्र।
आउनुहोस्।
र यहाँ चाहिँ दुईजनालाई ओभरै एक्साइटमेन्ट भइरहेछ है, के के खान्छु भनेर। यहाँनिर चाहिँ उहाँहरूले डिस हेर्दैछ यस। ल यहाँ चाहिँ हाम्रो एकदमै भूपू सैनिक उहाँ हुनुहुन्छ र उहाँले चाहिँ ढेँडोमा घिउ हाल्नुहुँदैछ।
हेलो एभ्रिवान, गुड आफ्टरनुन। तपाईँलाई मेरो यो नाइजेन्स ब्लग्समा स्वागत छ र मेरो नाम चाहिँ नम्रता हो। तपाईँले फर्स्ट टाइम मेरो ब्लग्स हेर्नुहुँदैछ भने तपाईँ सबैजनालाई स्वागत छ। र आजको ब्लग चाहिँ के को बारेमा हो भने तपाईँले मेरो थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको होला है। र अब चाहिँ हामी बाहिर जानु आँटेको छौँ है। आज सन्डे हो नि त, र हामी के के गर्छु भनेर तपाईँलाई सबै देखाउँछु र हेर्दै गर्नुहोस् होला हाम्रो ब्लग्स। र नाइदु र निबियान चाहिँ यहाँ छ, रेडी भइसकेको छ है, र मुमा चाहिँ रेडी हुनुहुँदैछ र हेर्दै गर्नुहोस्। अहिले भेटौँ। म चाहिँ अब हिँडेको है। आज चाहिँ हामी लन्च बाहिर गऱ्यौँ अनि सर्भिस पनि बोकिरहेको छु मैले। मम्मा चाहिँ आउनुहुन्छ, फेरि दिन बिति जान्छ हाम्रो काम गर्दा गर्दा है। सन्डे हो। अनि बाहिर वरिपरि यसै लुगा सुकाइरहेको छ है। आज सन्डे रहेछ, मात्रै घाम लाग्यो। हिजोसम्म त पुरा पानी परिरहेको थियो है। हेर्दै गर्नुहोस् ल, बाहिर नानीहरू पुरा खेलिरहेको छ। नमस्ते दिदी, तपाईँ बजार गएको? दिदी चाहिँ बजार गएको छ। आज सबैले पुरा लुगा धोएर सुकाइरहेको छ है। टन्नाटन छ तार चाहिँ। हिजोसम्म चाहिँ पुरा पानी परिरहेको थियो नि त। गाडी कहाँ छ कुनि हेर्नुपर्छ। पुरा रुखहरू झरिरहेको छ नि। उयो रहेछ गाडी चाहिँ। यहीँबाट नुहाइधुवाइ गइसकेको छ नि त। आकाश क्लियर थियो कि दुम्बो भइरहेको छ। के गर्दैछ बाउ छोरा ऊ यहाँ बसिरहेको छ हामीलाई पर्खेर। र गरम भयो अरे नि बिहानलाई। बाउ छोरा गाडी अब हामी जाने।
आपका तो बेटा बड़ा हो जाएगा।
के भएछ?
नमस्ते।
नमस्ते दिदी। ए नमस्ते दाइ। बेबी ठिकै आपका?
हाँ जी।
निबियान आज बैगुन भइरहेछ, बैगुन बैगुन बोय बैंगन।
बैंगन आज बैंगन हो रखे है मेरा बेटा। अब जा रहे हैं हम नया रेस्टोरेंट पे, उधर खाएंगे हम नेपाली डिश।
कहाँ जा रहे हो निबियान?
निबन तो ये कुछ भी नहीं खाता अभी।
हामी गाडीमा चढेको र मेरो छोरा पनि आयो अब चाहिँ।
यो पनि अब भित्र यसलाई पनि बस।
आउनुहोस्, आमै पक्रिनुहोस् त एकछिन ल, लागेन यो पक्रिनु। आउनुहोस् आउनुहोस्। आइछ, कति राम्रो देखेछ आज त। मम्मा छोरा बसेको। हामी कहाँ गएको निबु? निबु कहाँ गएको? निबु त पर्पल भयो, पर्पल। ल यहाँ पनि पर्पल रहेछ, हेर्नु न। यसको त सबै पर्पल भएछ। कहाँ गएको छोला? तिमीलाई म बाहिर देखाउँछु ल, पख ल। मेरो छोला पनि ठुलो भएको छ अहिले चाहिँ। ल बाहिर हेर्छौ? हेर्दैनौ? हामी चाहिँ गएको।
आज कहीँ नहीं गए।
ल बाहिर बाहिर हेर न त, लु बाहिर हेर न त, अन्त बाहिर हेर न।
यसले त खाना खान दिँदैन होला है।
देख्यौ? आपा कहाँ जाँदैछ?
अरू बेला त सुतिबस्थ्यो यो।
छर्क्यो मम्मा, छर्के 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 रे छर्के। क्यामेरा खोलेर पुस्नुपर्ने भएको रहेछ है त। हामी चाहिँ गएको भन्ने नि। कहाँ गएको तिम्रो? हामी कहाँ जानुभएको हो तपाईँ? कहाँ जानुभएको छोरा? पर्पल भएर उसको आप्पाले यो कहिले लगाइदिउँ लगाइदिउँ भइरहेको थियो है, लगाइदिइरहेको छ है। ठिकै भएछ, उसले फुल चन्मिना किनिदिएको छ आप्पाले। कहाँ गएको तिमी?
अम्बलामा किनिदिएको त्यसलाई। ए अम्बला अरे सिएच।
सिएचमा फर्स्टमा हुन्छ भनेर हामीले लगाएर ल्याइदिनु आँटेको थियौँ नि है।
निबुले चाहिँ मलाई छक्कै परेर हेर्दैछ है यहाँनिर।
बजे उधर पहुंच जाओ, अपना घूमो फिरो फैमिली के साथ, बढ़िया बढ़िया मार्केट है।
अझै चाहिँ यहाँ छ। अझै हाई भनिदिनुहोस्। Hi hi. निबु के लिएको, के लिएको, के हेर्नु भएको?
अभी आप लोग चंडीगढ़ नहीं घूमे थे? चंडीगढ़ नहीं। अरे यार फिर वही बात कर दी भाई आपने, चंडीगढ़ वगैरह।
यहाँ चाहिँ दाइले हामीलाई कहाँ घुम्न जानु भनेर भन्नुहुँदैछ है। हामी चाहिँ जाँदैछौँ।
हाँ जी सर,
लोकेसन चाहिँ कहाँ हो मलाई थाहा पनि छैन है। आज फर्स्ट टाइम जाँदैछ हामी।
मैं नीचे जा रहा हूँ आपके घर की साइड ना। हाँ जी,
नाइदो यता बसिरहेछ अगाडिपट्टि। नाइदो हेर्नु, नाइदो कहाँ जानुभएको?
हाँ जी, मैं करता हूँ, एक मिनट रुक जाओ।
हामी चाहिँ जाँदैछौँ अब लन्चको लागि तल हाम्रो भुपूको पासमा।
नेपाली डिस खानु है।
आज खाएंगे नेपाली डिस।
छोला छोला त छक्कै परेछ त आज त।
पता नहीं क्या करना, आप
छेउमा जाँदैछौँ है अब।
वहाँ पे चंडीगढ़ जाओ, सुखना लेक देखो, मार्केट देखो, बढ़िया बढ़िया सस्ते कपड़े हैं, घूमो फिरो अपना, आप किस तरीके से कंफर्टेबल हो।
क्योंकि बेबी के साथ तो नहीं होता है ना भैया।
वही तो मुश्किल है बेबी के साथ।
काल का रूम मिल जाए।
हम लोग कालका में बैठे थे ना पहले, जब घर से आए थे ना फर्स्ट टाइम, उस टाइम।
हाँ जी, उधर रूम लो अपना, बैठो घूमो। अब यही तो टाइम है, तो ये मौसम बिल्कुल एक्यूरेट है घूमने के लिए, ना ज़्यादा गर्मी है ना ज़्यादा वो है, नॉर्मल है। कहाँ जाना है भाई?
इधर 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 ही बस।
इधर ही
आप तब तक लोकल करो, ठीक है?
तपाईँलाई थाहा छ?
ठीक है भाई, ओके भाई,
ओके,
ओके भैया,
मैं कॉल करूँगा आपको।
ठीक है भाई।
फिर मिलेंगे बाद में। आया।
टाउको पो नो नो गर्दैछ पहिला त, एकछिन त्यो त नो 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 नो
ओके भैया, हो गए।
नो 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 दार्जिलिङ त हो।
पापा छोरा चाहिँ यहाँ छ, अझै यहाँ छ। को बोक्ने को बोक्ने हुँदैछ। ममा दैलो थुनिन्न, दैलो
छोरा त साह्रै सानो छ,
रातो भयो त उसलाई के भयो?
यसलाई अल्छी लाग्यो अब।
छोरा छोरा नि बिहान हौ।
छोरा हो, केटा हो।
यो कस्तो मजाको रहेछ फोटो खिच्ने जग्गा।
आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न।
के खानु आएको अरे? के खानु आएको? ढेँडो भ्लग्स भन्दैछ उहाँले चाहिँ है। के भ्लग्स अरे? अड्किरहेको नाइदिनु चाहिँ जहिले जोक्स हुन्छ है। यहाँ छक्कै पऱ्यो क्या गाडीमा। अनि यहाँ कस्तो मजाको पो रहेछ त बुढा भित्रभित्र त। कति मजाको रहेछ यहाँ भित्रभित्र चाहिँ है। म फर्स्ट टाइम आएको।
पारी कम्पनीमा म ट्रेनिङ गरेको पहिला।
कहाँ?
पारी जाने घुम्नु
ऊ माथि। अहिले जाउँ न ल खाना खाएर। त्यस्तो रहेछ है। औ नाइदो उहाँले भनेको सोध्नु न।
कता थियो र यहाँनिर?
हामीलाई चाहिँ थाहा छैन है कहाँ पाउँछ भनेर। नाइदोले कहाँ हो कहाँ भनेको खोज्दैछ। अनि यहाँ पनि सानो बजार जस्तो रहेछ त है। ए अँ हो त, ए अँ हो त। के भएको म बजारको लास्टमा थियो त। मैले चिनेछ, म सधैँ आउने मान्छेले नचिनेको हेर न।
यहाँनिर छैन त अन्त, कहाँ चाहिँ छ र यहाँनिर?
हँ निबु निबु सोध्नु न। ला त म त बिर्सेछु पो। कस्तो आप्पाले चाहिँ खोज्दैछ है कहाँ हो कहाँ हो भनेर। सोध्नु न, सन्डे बन्द पो हुन्छ कि?
कहाँ बन्द हुन्छ?
खोज्दैछ है नाइदोले चाहिँ। खेल न कम्पिटिसन, कसले छिटो देख्ने। यहाँ बताइनु हुँदैछ है दाइले।
ए यता छ त्यो
नमस्ते दाइ।
छोरा।
बडे बडे मेरो छोरा।
यो त सानो पो हो।
हुन्छ, thank you. छक्कै पऱ्यो साँचो, हेर्नु न नै त नि पनि छक्कै पऱ्यो क्या। अन्त कहाँ सोध्छ त उता नि? आच्छु यो चाहिँ पुरा प्याक हुँदो रहेछ है।
नानी हो
हामी चाहिँ भित्र पस्दैछ है।
औ
कस्तो रहेछ अहिले त हेरौँ।
बस्नु।
निमु है, चरा पनि रहेछ यहाँ, उयो पनि रहेछ, चरा पनि रहेछ।
मिस होला त अन्त 4 महिनाको भन्दा पत्काउँदैन नि हौ मान्छेले।
चरा पनि रहेछ यहाँ चाहिँ। क्या मजाको है, हेर एउटा रहेछ तर।
के छ?
यस्तो रहेछ है भित्र चाहिँ, तपाईँ देख्न सक्नुहुनेछ। तपाईँलाई यो लोकेसन थाहा छ कि छैन है, तपाईँ पनि आएर खान सक्नुहुन्छ। यो चाहिँ नेपाली डिस मात्रै पाउनु रहेछ। अन्त नेपालको दिदीहरू हुनुहुँदो रहेछ है यहाँको ओनर चाहिँ।
ल फाइनल्ली हामी चाहिँ यहाँनिर सुबाथुको यो बिच गल्लीमा आज चाहिँ स्पेसल डिस खान्छु भनेर अस्तिदेखि नै प्लानिङ गरिरहेको थियो होइन।
देखाइदिनुहोस् न यहाँको लोकेसन कस्तो भनेर।
त्यसले गर्दाखेरि आज यता अजी हाम्रो निबु मम्मा अनि म चाहिँ यता निबुको आप्पा, हामी चाहिँ यहाँ दिदीहरूकोमा आइपुगेछौँ। यो चाहिँ हाम्रो बुपु गुरुजी हुनुहुन्छ त्यहाँ चाहिँ, यहाँको ओनर चाहिँ। र यहाँको चाहिँ यस्तो छ, यहाँ एउटा चरा पनि रहेछ, यहाँ एउटा चरा पनि रहेछ, यो एक्लै बिचरा कराउँदै बसिरहेको। र यहाँ चाहिँ होइन, यो चाहिँ बिच गल्ली हो, सुबाथुको बिच गल्ली हो। र यहाँ चाहिँ हाम्रो दाईको भुपु सैनिक नेपाली होटेल। हामी कहाँ ढेँडो लोकल कुखुराको मासु, लोकल माछा, साथै नेवारी खाजा सेट, मटन तथा चिकनको छोलाई साथै अर्डर अनुसारको विभिन्न प्रकारको उपलब्ध गरिन्छ। र हजुरहरूलाई पनि यहाँनिर है आइटमहरू देखाइरहेको छु। हजुरहरूलाई पनि खानु मन छ भने यहाँ आइसक्नुहुन्छ है। यो चाहिँ अब यत्रो, यो चाहिँ अब यहाँ चाहिँ यो चाहिँ इन्डिया हो। यहाँ चाहिँ धेरै यहाँकै देशीहरू हुन्छ। यहाँको बिचमा पाउनु भनेको चाहिँ यतिको खाना चाहिँ अब के भन्नु र, यसको चाहिँ अब केही बयानै गर्न सकिन्न। र हजुरहरूलाई पनि इच्छा खानु मन छ भने यहाँनिर आएर आफआफ्नो पसन्दको खाइसक्नुहुन्छ मटन छोला है। र धन्यवाद। र यहाँ चाहिँ दुईजनालाई ओभरै एक्साइटमेन्ट भइरहेछ है, के के खान्छु भनेर। यहाँनिर चाहिँ उहाँहरूले डिस हेर्दैछ, यस मटन छोइला, चिकन छोइला, यो चाहिँ सबै नेवारी डिसहरू हो। यो छोइला भनिन्छ, छोइला भनेको चाहिँ अब नेवारीमा चाहिँ सिकुटी।
तिमी के खाने बाबा?
खाजा सेट, खाना सेट, चिकन चिल्ली, मोमो, खसीको बुटुवा, लोकल माछा, चिकन फ्राइड, थुक्पा। र हाम्रो निबुले नि हेर्दैछ यहाँनिर।
निबुले के खानु छोला? सेलरोटी खान्छु भन।
के खान्छ हो तिमी त? मम्माको बुबुहरूलाई खुवाउनु ल, ढेलो खानु ल, आज कोदोको ढेलो ल, उयो खानु ल मेछोला।
सेलरोटी खाने। हामी ढेँडो खान आएको, ढेँडो।
लाल पनि निकालेछ, अनि उसलाई निन्द्रा पनि आइरहेछ,
अझै बुझ्दिनँ न। ए माथि छ हौ सजिलो ब्यागमा।
उसको उयो चिलाहरूलाई कि केही बच्चाहरूलाई चाहिँ यसरी जिउहरू चिलायो भने चाहिँ मासु चिलाउँदाखेरि चाहिँ यसरी आउँछ अरे कि थुक। र यहाँ चाहिँ सब्जी दोकान, र यहाँ चाहिँ फ्रेस फ्रेस सागसब्जीहरू आएछ। हाम्रो दाइले मजाले यहाँ बनाएको रहेछ, अस्ति थिएन यस्तो, अहिले एकदमै राम्रो बनाएछ यहाँनिर। फुलकोपी, लसुन, क्याप्सिकम सबै छ, अङ्गुर, टमाटर, प्याज, ठुलो खालको निम्बु रहेछ।
यहाँ चाहिँ बसिरहेको छु है म र नाइदु।
उयोहरूले जस्तो त माग्दैन हौ ड्रमहरू जस्तो।
नाइदु चाहिँ यहाँ छ।
हामी चाहिँ यहाँ बसिरहेको छौँ अब होइन, खाना वेट गरिरहेको छौँ। म त थोरै मात्रै हालिदिनु ल, ठिकै मात्रै।
मेरो जुस छ, जुस चाहिँ यहाँ चाहिँ हाम्रो सेलरोटी पनि आइपुगिसकेको छ है। सेलरोटी पनि पाउँछ यहाँ चाहिँ। यहाँ चाहिँ प्योर नेपाली खाना है बुढा।
मैले चाहिँ हल्का अब जादुको मुभमेन्ट, म्याजिक मुभमेन्ट खाँदैछु।
जादुको मुभमेन्ट खाँदैछ है दाइले चाहिँ, यो मुभमेन्ट खाएको जादुको मुभमेन्ट।
यहीँ छ, यहाँको
म चाहिँ यहाँ सेलरोटी टेस्ट गर्दैछु है।
ल तपाईँ धेरै दिनुहुन्न।
सुजी कस्तो मिठो रहेछ। तपाईँहरू सेलरोटीहरू खानु लाग्यो भने यहाँ आउनु सक्नुहुनेछ है। छोइलाहरू ल के के हामी मर्छ तपाईँलाई देखाउँछु त सबै ल, हेर्नुहोस्।
के भन्यो भने दाइलाई म बताउँछु।
आज कति बाद हामी यसरी बाहिर निस्केको है, फर्स्ट टाइम निम्बु जन्मेर यसरी आउटिङ अब खानाहरू खानु आएको नै त।
होइन हो, गाली गऱ्यो भन्यो भनेको नि।
सेलरोटी कस्तो लाग्यो तपाईँलाई?
एकदम बबालेस, एकदम मिठो छ सेलरोटी।
कस्तो कस्तो सेलरोटी, आम्मा मेरो अनुहार तपाईँको पनि अठाला।
एक फन्के हो, हाम्रो त्यो चाहिँ दुई फन्के बनाउँछ मेरो यसको।
एसएम होस् आशीले पनि चिनी।
अझ मिठो लाग्यो, अझ खान्छ। ममा कस्तो लाग्यो तपाईँलाई सेलरोटी? कत्रो सेलरोटी है, टेस्टी टेस्टी सेलरोटी।
के
यहाँ चाहिँ हाम्रो भुटुवा आइसकेको छ।
गोलो त सही थियो, अलिकति हाड कि
सब भुटुवा नि है।
होइन हाल्नु मगर खै भुटा ल्याउनु न हामीलाई
ममा टेस्ट गर्नु भुटुवा।
भुटुवा।
यसमा यहाँ राखिदिउँ है, किन चल्छ
यसमा राख्नु, यसमा राख्नु।
एकै ठाउँमा म बिचमा त्यति मात्रै भयो बेसी फस्नु मात्रै हुन्छ।
के को हुने त? आइडियाहरू खान सक्दैन म। चेक गर्नु, टेस्ट गर्नु त
हड्डी हो हड्डी,
कस्तो रहेछ? दामी छ।
भाइ एउटा चम्ची ल्याइदिनुहोस्।
ममले यहाँ चाहिँ ममले टेस्ट गर्दैछ।
सरी है, सरी सरी सरी।
सोलनबाट लिएर आएको यो चाहिँ
के भन्नुभयो?
मिठो भयो। मिलाउनु बिगारेको के भयो, पिरो भयो घाँटी।
घोक्रो घोक्रो।
गिलास हुन्छ दामी भयो।
यहाँ भुटुवा पनि टेस्ट गर्छु है,
म हिजो मैले कामै गरिनँ।
धेरै खायो होला नि त अनि ढल्ने पाराले।
हेर्नु कस्तो रहेछ।
त्यस्तो मेरो कहिले नै हुनु नि,
हेलो
मिठो छ
मेरो आफ्नै पारा हुन्छ।
हजुर,
पिर्नुहुन्छ थोरै बियर, एक ग्लास हालिदिउँ
खाना, डिलिसियस हुँदो रहेछ है, मिठो।
म यहाँ खाना खान लागेको थिएँ। कहाँ हो र तपाईँ? खाना नखाइकन गइदियो म त एकछिन
तपाईँहरू आएर ट्राई गर्नु सक्नुहुनेछ।
एक ग्लास पिर्नु न।
यो चाहिँ यसको लोकेसन चाहिँ अघि नै तपाईँलाई देखाइसकेको छु है, तर पनि म पनि भन्दैछु।
गरी ल घुमाउनु लागेको थिएँ उतातिर।
यसको लोकेसन चाहिँ यहाँ तल ग्राउन्ड छ नि, मेला लाग्ने सिमला ग्राउन्ड, त्यसको माथिपट्टि हो है, सब्जी दोकानको अपोजिटमा छ।
कहाँ हो र अहिले? ए ल ल नत्र ल त्यही उतै खानु अब म मासु ल्याइदिएँ सुँगुरको।
टेस्टी टेस्टी पाउने रहेछ। अब ढेँडो पनि चाखेर बताउँछु कस्तो हुन्छ भनेर है।
ल मैले चाहिँ यहाँनिर चिसो चिसो
बियर
ल ल नत्र ल टेन्सन नगर्नु सबै भइहाल्छ।
किङफिसर
मेन कुरा रेस्ट नखानु,
यो चाहिँ सोलनबाट लिएर आएको।
सोलनबाट ल्याएको हो। यो चाहिँ चिसो चिसो बियर आज सन्डे चाहिँ अनि यसो मजा आउँछ है बेला मौकामा होइन।
रक्सी नखानु, रक्सी
यता हामी कति बाद निक्लेको है, अहिले निभाएर यत्रो भएर पनि निक्लेको है
ल ल टिकट
दामी रहेछ यो
यसरी।
नगर्नु, अब त्यो कुन म साथीहरूको
बटुवा पनि।
यसरी हामी नभए चाहिँ उतातिर हामी प्रायः सन्डे चाहिँ होइन बाहिरै यसरी खाना खानु निक्लिन्थ्यौँ है।
रुममा हालिदिन्छु हो। एकछिन होला हो, खाँदै बस्ने त हो, के गर्नु पर्छ,
र यिनीहरूले चाहिँ भुटुवा खानुहुँदैछ।
फर्किन जानु पर्दैन, जानु पर्छ
यसले नै अगाएर अहिले ढेँडो पनि खानु सक्दैन होला। अघि मलाई कस्तो हाँसेर सोध्नुभयो, नानी तिमीले चाहिँ ढेँडो खानु जान्दैछ?
खाँदैछ। ल ल दाइ, खोइ त्यो नेपाल छ भन्दै थियो तपाईँसँग, कहाँ छ त्यो?
मलाई ढेँडो खानु जान्दैछ तिमीले, अलिकति मात्रै खुवाउला, भात खुवाउला भन्दै थियो। यहाँ चाहिँ हाम्रो आइसकेको छ है खाना। अम्बो के के हुनुहुँदैछ।
मैले पनि त्यही भएर it's okay भनिदिन्छु कि।
नैदु नैदु नैदुकोमा आइपुग्यो। र के के हो बताइदिनु त यो, ल बताइदिनु त यो के हो?
यो चाहिँ अलिक नगेन। यहाँ चाहिँ पापड छ अनि यो राई साग, यहाँ चाहिँ लाई पत्ता भन्छ यसलाई, अनि यो करेला, अनि यो गुन्द्रुक र भट्टाको रहेछ अचार, गुन्द्रुक र भट्टा भटमास।
पापड, के को बटमास,
त्यहाँदेखि गाजर र काँक्रा
दही,
गरी खाना खाऊ है।
खिरा, दही रहेछ, मटर पनिर, अनि लोकल भालेको वाचिपासँग मिलाएर बनाएर रहेछ।
किरा यो, यो बिचको चाहिँ
अनि यो चाहिँ कोदोको ढेँडो।
अब मैले क्लुतु क्लुतु निल्नु पर्यो।
त्यहाँदेखि यो चाहिँ पुरै रहेछ एकदमै 1 2 3 4 5 6 7 8 9, 9 dishes with ढेँडो।
वाउ, यहाँको डिस चाहिँ हेर्नु, उसले गर्ने बताउँदैछ।
यो चाहिँ नेपाली लोकल खाना हो।
10 करेलासँग 10
ममलाई नानीसँग अप्ठ्यारो पो हुन्छ होला है,
होइन 9 हो, ढेँडोसँग 10 हो,
ममले गर्दैछ है।
योसँग चाहिँ 10 हो।
ममा खानु कति एक्साइटेड छ। आमाले मलाई यति सबै खान्छ जस्तो लागेको छैन।
सक्दिनँ म, यो चाहिँ हटाइदिनुहोस्।
हो देख्यौ।
ल यहाँ चाहिँ हाम्रो एकदमै भोपू सैनिक उहाँ हुनुहुन्छ र उहाँले चाहिँ ढेँडोमा घिउ हाल्नुहुँदैछ।
उहाँ चाहिँ एकदमै ट्यालेन्टेड
यस्तो गर्नुपर्ने रहेछ।
त्यसो त नभन्नु न।
मान्छे हो। अब यति गरेमै थाहा लागिहाल्छ उहाँ चाहिँ कति ट्यालेन्टेड छ भनेर चाहिँ।
बस्नु बस्नु तपाईँले।
फेरि ऊ लाग्छ कि
नानीलाई
हेर्नुहोस्,
म त भाग्यो।
होइन, नानीलाई पोल्छ नि त।
यस्तो गर्नुपर्ने रहेछ नि।
नानी खाना ल्याइदिउँ।
खान्छु एकछिनमा। खानु।
म चाहिँ धरान गरेँ।
धन कहाँ
मेरो बुढी चाहिँ इटहरीको।
इटहरीको होइन, मेरो पनि भोटे मेरो साथीहरू थियो पहिला, यसो बजाउँदै हिँड्दाखेरि। अनि बुढो भइयो अब त, आजभन्दा 30 वर्ष अगाडिको हो।
चल्दैछ है।
30 वर्ष अगाडि नै होइन यार, म जब 6 चौरी थिएँ नि, म फर्स्ट
हजुर कुन चाहिँ पल्टन गऱ्यो पहिले? फर्स्टको कति साल गर्नुभयो?
के हो हेर्नुहोस्।
मैले 17 गरेर निस्क्यो।
ए 17मै आउनु भएको।
म भाइले बनाइराखेको थियो
ममा टेस्ट गर्नु बताउनु त। ममाले त चम्चीले पनि दिँदैछ।
होस् होइन, अप्ठ्यारो छ
भातै खाएको भए हुन्छ तपाईँले त।
होइन, होस् मलाई डर खाँदैन त्यहाँ।
चम्चीले नखानु, म हातले खानु के हुँदैन, नानी पक्रिन्छु नि।
होइन होस्, होइन होस्, उसमा हातले खाँदा यस्तो।
जुग्ने
अब चाहिँ सुरु गर्नु पऱ्यो है त, सुरु गर्नु पऱ्यो है।
ल ओके, प्लिज प्लिज प्लिज।
चिसो भएछ नि।
त्यही त ढेँडो सिनो तातो तातो पनि हो मिठो, चिसो पनि।
आज त समय त त्यति भएकै छैन त यार, जम्मा 2:30 भएर रहेछ।
कसो भएछ?
हामी त 4 बजे 5 बजे भात खान्थ्यौँ।
आज मिठो रहेछ है।
फेरि भोलि बिहान फेरि 4-5 बजी होला।
खै ठाउँ
पापड त पर्दैन, मलाई पनि पर्दैन। यो वाला पापड मिक्स अर्को एउटा
आज मैले भनेको जस्तो बनाएको छ है।
कान्छाले खान्न, कान्छाले खान्छ
हुन्छ क्या,
दामी रहेछ।
साँच्चै नै।
दामी छ खानु, टेस्टी टेस्टी है।
अर्को वाला एउटा हुन्छ क्या, त्यो वाला मिठो हुन्छ पापड त।
यो झन् हल्दीरामको हो त।
हो क्या अरे, तर यसको स्मेलै मन पर्दैन।
तपाईँले हातमा अप्ठ्यारो भयो कि
करिब
सेल्दैछ नि हौ।
आयो सुन्ती
हल्का झोला सेली भएछ खानु चाहिँ है।
तर मलाई यति चाहिँ थाहा छ कि प्रत्येक भ्लगर्सहरूले चिसो खानै खाने रहेछ क्या।
गफ लगाउँदा लगाउँदा है।
होइन, कि त ल्याउनुभन्दा अगाडि नै कि त गफ गर्नु पऱ्यो हो।
ओए च्याङ बाबा
तपाईँलाई
भुटुवा हामी त खान्न नि त।
यहाँ चाहिँ ढेँडो दामी पाउँदो रहेछ नि।
च्याङबालाई भनेको
बाई बाई बाई
दामी सुपर।
त्यस्तो भएन।
फेरि खाएको देखाइदेऊ न तिमीले।
प्लिज
मैले ढेँडो खानु गएको चाहिँ कति भएको
भयो।
उसको चाहिँ थर्ड टाइम हो अहिले चाहिँ हो।
छैन। थर्ड टाइम हो यो त म चाहिँ।
करेला नुन
ओ नानी आउनु तपाईँ नि।
सागमा
एउटा करेला
अरू बेला चाहिँ नुनिलो छ, लुत्तु म चाहिँ चपाउँछु।
चपाएर खाएको चाहिँ टेस्टी हुन्छ।
ए नुनि नचपाई खाएको टेस्टी
के ल्याइदियो भन्नुहोस् है।
चप्पा खायो।
हुन्छ, चपाएर खाएको टेस्टी।
चपाएर खाएको चाहिँ टेस्टी हुन्छ यो, यसो चपाएर खाँदा पनि हुन्छ।
म त यति लगाएँ
छोरा कि छोरी नि?
4 महिनाको छोरा
छोरा।
छोरा।
डल्ले छ त,
5 करोडको छोरा पाउनु भएछ।
डल्ले डल्ले
छोरा अरे।
डल्ले डल्ले पो हालेन नि
नगर, हरियो भयो भने चल्छ।
ल आज चाहिँ एकदमै होइन यहाँनिर मजा आयो। यहाँ हाम्रो लमजुङे गुरुङ सापकोमा एकदमै मिठो ढेँडो र लोकल यहाँ हिमाचली
मिठो पाउँदैछ आमा,
कुखुराको मासु।
कुखुरा भनौँ न, अब यहाँ त नेपालको भन्न मिल्दैन, अब हिमाचली लोकल कुखुरा उहाँले तर एकदमै
नेपालको जस्तो त पाउनु त।
मिठो लाग्यो न।
टेस्टी बनाउनु भएको रहेछ। र खास बनाउने चाहिँ उहाँ हुनुहुन्छ हाम्रो दिदी, एकदमै मिठो
मेन ओनर
ओनरै हुनुहुन्छ, अब दुईजनै हो। र आजको चाहिँ अब होइन एकदमै के कस्तो लाग्यो अब यहाँ पनि सोधौँ हाम्रो मुमालाई।
एकदमै मिठो लाग्यो आज मलाई ढेँडो फर्स्ट टाइम।
मोबाइल त स्पुनले खायो।
मुमाको चाहिँ फर्स्ट टाइम हो होइन, उहाँले चाहिँ अब खानुभएको थिएन।
हजुर।
र मैले आफ्नो अर्धाङ्गिनीलाई त मैले खुवाइरहेको हो, किनभने मैले बनाउँदै खुवाउँथेँ उसलाई, आँटाको पनि खुवाएको उसलाई त मैले होइन, फापरको पनि खुवाएको।
मिठो भयो उहाँ त मिठो।
र आज चाहिँ फाइनल्ली कोदोको खुवाएँ, एकदमै राम्रो लाग्यो। अब हिमाचल अब इन्डिया हो, यहाँनिर पनि अब एक बिचमा ढेँडो खानु पाउनु भनेको बहुत सौभाग्यको कुरा हो। र साथमा केही छ कि हजुरको?
मेरो केही पनि छैन। जस मैले चाहिँ यो प्रोभाइड गर्नु खोजेको कारण के हो भनेदेखि चाहिँ म पहिलो सुरुमा आउँदाखेरि चाहिँ यहाँ खाना खानै पाएको थिएन कि नेपाली टाइपको। सो मैले अन्त मेरो बुढी 3 दिन 4 दिनसम्म भोकै बसेको थियो कि, त्यही मोमो त्यस्तैहरू खाएर बसेको।
हजुर,
अनि त्यसले गर्दाखेरि म आफै नै किन इस्टाब्लिस नगरौँ त भन्ने हिसाबले मैले चाहिँ यो गर्न खोजेको हो खास।
बहुतै ठुलो कुरा गर्नुभएको छ।
अनि यी चिजहरूलाई मैले एउटा कन्सेप्ट राखेर चाहिँ मैले थकाली खाना नै खोलिदिउँ, जात चाहिँ गुरुङ बट खाना चाहिँ थकाली, अनि त्यो हिसाबले मैले गर्न खोजेको हो, गरे पनि हो अनि गरिराखेको छु। सो thank you यार।
तपाईँ सबैजना आएर यहाँ आएर खाइदिनुहोस्
एकदमै मिठो बबाल।
हजुरहरूको
होला।
आम्मामामामामामामामा।
सहयोगहरू चाहिन्छ मलाई, त्यति नै हो अरू।
र हामी साथ दिनेछौँ हजुरलाई है, एकदम
यहाँ चाहिँ एउटा मात्रै
Thank you so much यार।
हात हात मिलाएर एक एक बुन्दले समुद्र हुन्छ भनेपछि होइन, किन हुनु र, सब थोक हुन्छ मान्छेले चाह्यो भने।
छ तर नेपालीको है, कहीँ पाइँदैन।
ल धन्यवाद, आजको लागि यति नै है।
के छ यहाँ बोटमा नाम छ है?
धन्यवाद, thank you.
र यहाँ चाहिँ अब
बोटमा नाम के छ देखाइनु त?
बाहिर बोटमा नाम।
मैले अघि खिचिसकेको छु। ल ओके,
राम्रो यस्तो नै भएन के गर्नु, बुढालाई होली लाएर ल नानी ल।
खाना चाहिँ मिठो भयो दिदी, मिठो भयो, मिठो। फेरि आउँछु हुन्छ।
मुखमा बाहिर निस्केर पुछ्दैछ अहिले बिहा
को
म गर्दै जाने हो
हुन्छ
के गर्ने, वगेर जाने हो? हिँड्न जाउँ ल।
होइन?
अनि यहाँनिर चाहिँ नि अब चुलामाथि त्यो धागोहरू पनि हेरौँ न।
किन
टोपी फुस्क्यो
है धागो नहेर म अहिले ल
हुन्छ
उयो माथिको।
हेरौँ न, एकखेप हेरौँ एउटा धागो
हामी चाहिँ अब निस्किसकेको छौँ बाहिर है।
बाहिर सब्जी दोकान है त हो।
ए
सब्जी नकिन्नु, म भरै लिएर आउँछु।
होइन होइन सब्जी नकिन्नु कि धागो मात्रै हेरौँ न।
यहाँनिर चाहिँ कस्मेटिक दोकान रहेछ है। सधैँ हामीले किन्ने सब्जी किन्ने दोकान। र नाइदु कस्तो लाग्यो तपाईँलाई आज?
एकदमै राम्रो मिठो, म त टन्नै भयो पेट फुलेर यसरी।
यहाँ खुट्टा हेर्नु नगर्नु स्टेप कम्ती गर्नु अरे हौ, लुगा फाटा चाहिँ किन्छ नि।
उसको भुँडी फुलेको देखाउँदैछ। यहाँ चाहिँ हामी धागोको दोकानमा आइरहेको छौँ है।
यो भन्दा अलिक हल्कामा डल्ला डल्लामा छ नि यो ग्रिनमा।
यही वाला है, सारे कलर से भी है, बाकी खत्म है सारे।
यो कस्तो मजाको कलर रहेछ यो है। अस्ति भाइको यही जस्तो लाग्यो त होइन?
कलर मिलेन।
धागोहरू पनि पाइन्छ है, राम्रो राम्रो कलरको।
यो मुनि भए त यहाँ सिसामा ऊ मुनि सिसा जस्तो मुनि सिसा भए त कलर राम्रो हो, त्यो किन आउँछ सिसा भए त।
यो मजाको रहेछ यो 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 यो
होइन होइन उता माथिल्लो हो त्यो त। ए त्यो
छैन, सबै एउटै रहेछ त्यो माथिको। चिया धागो खोज्दैछु है।
एउटा मिलाएको छ
सेतो पनि रहेछ, यस्तो टल्किने खालको होइन।
त टल्किने खालको नि कति
यो मजाको कलर, त्यो अस्तिको यो मजाको रहेछ त कलर। अब त होस् हौ मम्मा, यस्तो राम्रो हुन्छ नानीहरूलाई। नाइदु यसलाई हुँदैन सुन सोध्नु न खेप कानको।
हुँदैन नि, सोधेर न
आउनु त आमा, आमा आउनु न तिमी। हामी सुन दोकान फेरि बस्दैछौँ है, आउनु न। अब त छेडिदिन्छु म अहिले,
कहाँ त रुएर त गर्छ।
एकछिन त दुख्ला छैन नि।
हुँदैन होइन, सानो छ नि त
यत्रो यत्रो छ नि त, सोध्नु न।
इसके लिए हो सकता है।
कान
कान के लिए
हाँ कानको लिए
क्या चीज चाह रहे हैं आप?
रिंग
बाली
का क्या बोलता है, रिंग।
बाला बालै भन्छ।
हाँ
बैठो एक मिनट देखते हैं।
बस्नु
कान तो
ठिकै हुन्छ, मजाको पनि देख्ने रहेछ।
त्यो मजाको देखेँ नि। कितना परेको यसको प्राइस?
ये चल पड़ेगा, बड़ा तो नहीं होगा साइज आपको?
कति केटीहरू होला यो सेम साइजमा यो अलिकति
मुझे तो बहुत पसंद आया।
फेरि दुइटा लगाइदिनु पऱ्यो भने त।
अलिकति ठुलो, दुइटा लगाउनुहोस्, अलिकति
वाउ वाउ,
अलिकति ठुलो क्या।
होइन ठिकै छ क्या। अहिले चाँदी रहेछ है यहाँ, होइन कानको सबै कानको रहेछ है। अस्ति भने यहाँबाट त किनेको त के विशाल सानो यो। नाइजूले चाहिँ औँठी लानु हुने अरे नि त। उसले चाँदीको चिजहरू पुरा मन पराउँछ, अठेरो शिरबन्दीहरू रहेछ यो त
9 to 5 लिखा होगा।
बटरफ्लाई।
है। जाँदै यसो फिलहाल फर्क्यो होला है। निभाएर भने जुत्ता पनि पाएँ, ठिकै हुन्थ्यो नि है।
ल हुँदैन, खुट्टा बजाउँछ होला।
अब यो सब्जी दोकान त पायौँ
छैन यहाँतिर
छ है।
बहिनी, यहाँ दोकान भन्ने नि
यहाँ चाहिँ
कम
कस्मेटिक दोकानमा हामी आएको छौँ।
त्यस्तो
आउनु कस्मेटिक दोकान।
के अरे नि
कस्तो क्लिप भनेको
जस्तो यो हजुरको मामाअर्थको कन्डिसनर हो, हजुरको यो हजुरको स्याम्पू हो।
त्यो तपाईँकोमा ए त्यो छ मेरो, राम्रो चाहिँ के छ हुँदैन नि। अँ
जस्तो हजुरको एमाजोनमा कति पर्छ, अगर यो कम्बो लैजान्छ भने मैले हजुरको 360मा दिन्छु, नत्र भने यो 200-200मा दिन्छ।
ए
अफरहरू यो चाहिँ खतरा अफरमा पाउँछ अरे।
उयो के अरे उयो छ तपाईँकोमा यो फेस प्याक छ?
हजुर
त्यो उयो लाउनु पिलामेटी कुन चाहिँ राम्रो हुन्छ?
फेस प्याक हो, फेस प्याक यो वाला भन्नुभएको नि,
प्लमको रहेछ।
पलमको हेर्नुहोस्, यसको जो कसै दुकानदारले बताउन्न, जस्तो हामीले डिलरसँग लियो नि, जस्तो यो 500को छ नि, तर यो 11सम्मको डेट छ यसको, 11सम्मको डेट भएर यो 80 रुपियाँ पर्छ हजुरलाई,
हजुर
80 रुपियाँ मात्रै दिएको हो?
80 रुपियाँ मात्रै, 62 रुपियाँ मलाई परेछ भने। यो हजुरको पलमको हजुरको यो हो बडी बटर,
होइन, तपाईँले यो भन्छ हामीले 80 रुपियाँ दिनु तपाईँलाई, के भनेको?
हजुर 80 रुपियाँ दिने मलाई।
ए
मेरोमा हजुरको जति डेट कम्ती हुन्छ नि, डिस्ट्रिब्युटरले त्यति सस्तो दिएको हुन्छ, त्यति नै सस्तोमा।
हजुर, यहाँ चाहिँ दाईकोमा सस्तो सस्तो पाइँदो रहेछ है कस्मेटिकल चिजहरू, तपाईँहरू आएर किनिदिनुहोस् होला।
यो उसको यो के अरे यो आयुर्वेदिकको
यो चाहिँ यसको खास प्राइस चाहिँ कति छ भने छिङ्गै
आयुर्वेदको
हजुर त्यो राम्रो केस राम्रो हुन्छ, झर्ने केस
490 छ, तर अब यसको चाहिँ डेट के भन्छ फेरि 10 महिना 2025मा एक्सपायर हुनेवाला रहेछ।
टेम्पलले राम्रो हुन्छ हो मेरो।
र दाइले चाहिँ यो चाहिँ 90 रुपिसमा दिनुहुँदो रहेछ, 80 रुपिसमा दिनुहुँदो रहेछ है।
80
यहाँ चाहिँ धेरै सस्तो पाउँदो रहेछ।
हजुरको हेयर ओइल भन्नुभएको
के को छ यो?
हजुर हजुर केस अहिले मलाई ड्राई नै भइरहेछ,
पलमको यो हजुरको जस्तै यो पार्टी वेयरको लागि राम्रो हुन्छ यो। फेरि यसलाई भन्छ हजुरको यो हुन्छ फेसमा लगाउने होइन, जस्तो हजुरको नेकहरूमा होइन होइन, यो ओइल हुन्छ, यो हुन्छ जस्तो उनीहरूले लगाउँछ, हजुरको हातमा लिनु होला हल्का, यो हजुरको फैलिन्छ, यो हजुरको यसलाई भन्छ बडी सिमर भन्छ यसलाई।
कपाल आउने के हो त्यो? फाउन्डेसन के हो? के हो त यो? ल ए अँ
हजुरले यसलाई उ गर्न सक्नुहुन्छ।
टल्किन्छ।
यो भयो, यो नेकहरू जो हुन्छ नि यिनीहरूमा लगाउँछ, यो हातमा लगाउँछ, जहाँ जहाँ हजुरको साडी लाग्दैन त्यहाँ लगाउँछ।
यहाँ बडी सिमर चाहिँ त्यस्तोहरू के पनि लाउँदैन, के पनि थाहा छैन है।
यो बडी सिमर भन्छ यसलाई।
ए अँ जस्तै यो बडी बिल्डरहरूले लाउँछ नि त्यो उयो गरेर त्यस्तो खालको टाइपको है।
हजुर त्यस्तो हजुर
अँ यस बडी सिमर
टल्किन्छ।
यो पार्टी वेयरमा जाँदाखेरि हजुरको लगाउने राम्रो।
टल्किन्छ।
त्यो हजुरको राइस टोनर छ मसँग, यो हजुरको 80 रुपिसमा छ, यो
कति छ?
राइस टोनर राम्रो
अँ यो पनि लान्छु म।
120मा यो छ।
यो राइस टोनर राम्रो कि उयो राम्रो यो गुलाब जल? अक्काले हो नि गाडी तल फेरि चल्को
हामीले चाहिँ यहाँ दाईकोबाट सामानहरू पनि किनेर लगिसक्यौँ है। तपाईँहरूले पनि आएर लानुहोस् होला। यहाँ चाहिँ धेरै सस्तो रहेछ दाईकोमा है। अरू कस्मेटिक दोकानहरू यहाँ चाहिँ मैले धेरै देखेँ कस्मेटिक दोकानहरू, तर यहाँ दाईकोमा चाहिँ धेरै सस्तो।
नेल पलिसहरू पनि रहेछ है।
आइदिनुहोस् होला।
डिलरहरूमा हजुरको यति मैले कहिले नि बताउँदैन डिलरले कसरी दिएछ कसरी दुकानीहरूले।
हजुर हजुर भोलि पर्सि यो लान्छु ल, मेरो तुर्नु आँटेको छ।
हुन्छ हुन्छ, ल धन्यवाद छ हजुरलाई।
आउँछु फेरि दाई है। हुन्छ हुन्छ, यो हाम्रो है। हुन्छ, धन्यवाद दाई।
अलि अगाडि
ल हुन्छ।
हुन्छ, हतार पऱ्यो के को तपाईँलाई म एकैछिन गाडीमा पुगेर देखाउँछु ल, किनभने फोनमा चार्जै छैन। हामी ग्राउन्ड पनि आइपुग्नु आँटिसक्यौँ है गाडी भएकोमा। मामा चाहिँ ठुक हिँड्दैछ, मेरो छोरा पनि उठिसकेको छ। फोटो खिच्ने भन्दै थियो, अब पाइँदैन होला फोटो खिच्नु चाहिँ। अघि राम्रो हामी चाहिँ गाडी भएकोमा आइपुगिसक्यौँ है।
पनि
नाइदो कस्तो सस्तो रहेछ। अब चाहिँ हामी घर फर्केको है। र यसलाई चाहिँ अगाडि छ, निबु चाहिँ उठिसकेको छ सुतेर पनि है छोला। उसले चाहिँ आज ए ए गर्दैछ।
मुमाले आज घिउ र ढेँडो खाएको छ।
उल्टी गरे नि
मैले घिउरो ढेँडो खाएको छ, अब भरे कतिको भुँडी दुख्ने हो।
कोदोको ढेँडो है, फर्स्ट टाइम खाएको मैले त।
कोदोको ढेँडो। अब चाहिँ हामी गाडीमा निक्लेको है।
कोई नहीं,
thank you भैया।
ठीक है दी।
एक मिनट सामान होइन बा।
नगरी
ऊ के अरे अझै? ऐसाला क्या दामी देख्यो बादल।
ओके सङ्गीत भाइ।
Thank you thank you.
तर नानीको
कस्तो दामी देख्यो। ऐसाला यहाँ धेरै फोन छिरो हेर्न।
बो यसको भिडियो बनाइदेऊ न, अजिलाई यसको भिडियो बनाइदेऊ न, इन्स्टामा बनाइदेऊ न।
वाह यहाँको चाहिँ दामी भइरहेको छ है। निबु छोला
म मेरो बाबु हो।
आप्पा चाहिँ यहाँ छ। अब चाहिँ हामी घर पनि आइपुग्नु आँट्यौँ है। र अब एकैछिन तपाईँलाई म घर पुगेर देखाउँछु ल, किनकि मेरो फोनमा चार्ज पनि छैन नि त। अनि अहिले भेटौँ है। यहाँ चाहिँ बन्दर माम्सहरू बसिरहेको छ है। यहाँ चाहिँ बाँदरले माथि ट्याङ्कीमा बदमास गर्दैछ। हामी चाहिँ घर आइपुगिसकेर पनि बदमास ए बदमास गर्ने बाँदरले बदमास गरेर कुन चाहिँको ट्याङ्कीमा पानी निकाल्दैछ। कसको होला है मम्मा? खोइ हेरौँ।
यो कसको ब्ल्याङ्केट? अलिकति अगाडि खिचेको भए हुन्थ्यो।
कसको ब्ल्याङ्केट हो यो? म चाहिँ लुगाहरू फेरिसकेँ आएर पनि है। अब म चाहिँ एकछिन रेस्ट गर्छु, नुहाइधुन्छु, सुतिसक्नुभयो र हुन्छ अहिले भेटौँ ल, हामी रेस्ट गरिहाल्छु। म चाहिँ अहिले उठेँ है र म चाहिँ मेरो भ्लग्सलाई अब यहीँ अन्त गर्छु। र तपाईँलाई मेरो आजको भ्लग्स कस्तो लाग्यो, आशा गर्दछु कि तपाईँलाई यो भ्लग्स पनि राम्रो लाग्यो भनेर। आजको भ्लग्स चाहिँ मेरो त्यस्तै थियो, ढेँडो खाएको है र हल्का सपिङ गरेको। ला मैले भन्नै बिर्सेछु है, मैले चाहिँ कस्मेटिक सामानहरू किनेँ, तपाईँलाई पनि देखाइदिएँ। धेरै सस्तो दादाको दोकानमा चाहिँ धेरैभन्दा धेरै सस्तै, मैले सोचेकै थिइनँ यति सस्तो पनि पाउँछ भनेर है। किनभने यो सबाटोमा चाहिँ हरेक कुरा महँगो गर्छ नि त। अन्त फेरि यो मैले क्रिमहरू चाहिँ कहाँ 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 अब कस्मेटिकको यो चिजहरू किने पनि यति सस्तो चाहिँ कहीँ पाएको थिइनँ है। जस्तै यहाँनिर मैले यो प्लमको किनेको छु नि, यो त यसको खास दाम त 499 हो, यो मैले कति पाएँ होला तपाईँलाई थाहा छ? गेस गर्नुहोस् त। यो चाहिँ नि मैले नि 80 रुपिसमा पाएँ हौ, तपाईँले पत्याउनु पनि हुँदैन होला है। र यस्तो धेरै सामान धेरै सस्तो छ दादाको दोकानमा चाहिँ। मेनली चाहिँ प्लमको, मामाअर्थकोहरू छ है, स्याम्पूहरू के केहरू छ। तपाईँले एकपल्ट गएर भिजिट गरिदिनुहोस् होला दादाको दोकानमा पनि है। हुन्छ, र म मेरो भ्लग चाहिँ यहीँ अन्त गर्छु। र मेरो भ्लग्सलाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु चाहिँ नबिर्सिनुहोस् होला। र म यस्तै राम्रो राम्रो भ्लग्स लिएर तपाईँको सामने आउँछु। हुन्छ, bye, good night, take care, have a sweet dream.